Hello, good evening everyone. क्लासमा हामी टाइप्स अफ सेन्टेन्स बारेमा बुझ्न गइरहेका छौँ। टाइप्स अफ सेन्टेन्स भनेको चाहिँ त्यसमा सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्स पर्दछ इन टर्म्स अफ सेन्टेन्सको स्ट्रक्चरमा। अब पहिला बुझौँ सिम्पल सेन्टेन्स के हो। सिम्पल सेन्टेन्स भनेको एउटा इन्डिपेन्डेन्ट क्लज लागेर बनेको सेन्टेन्स, अर्थात् यसमा सब्जेक्ट हुन्छ, भर्ब र अब्जेक्ट हुन्छ। यसले एउटा क्लियर मिनिङ, एउटा सेन्स दिएको हुन्छ। जस्तो I study in college, I read a story, she finds a new book, यसरी she is going to study in Canada. यसरी आएको सेन्टेन्सलाई हामीले भन्छौँ सिम्पल सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्स भनेको त्यसमा इन्डिपेन्डेन्ट क्लज मात्र आएको हुन्छ, दुईटाभन्दा बढी, र कम्पाउन्ड सेन्टेन्समा चाहिँ यसमा कोअर्डिनेटिङ कन्जङ्सनहरू आएका हुन्छन्। यसमा फ्यान बोइज आएको हुन्छ। मेनली यसमा फर, एन्ड, नर, साथमा यसमा बट, अर, YET, at र सो भनेर आएका हुन्छन्। जसलाई हामीले फ्यान बोइज भन्छौँ सर्ट फर्ममा। जस्तो example, I wanted to go for a walk but it was raining. त्यस्तै she cooked dinner and he washed the dishes. यसमा दुईवटा अलग अलग इन्डिपेन्डेन्ट सेन्टेन्स आएको छ। र अब बुझौँ कि फरक के छ। सिम्पल सेन्टेन्समा यदि एन्ड आएको छ भने अगाडिपट्टि कमा हुँदैन, तर कम्पाउन्ड सेन्टेन्स छ भने त्यसकोमा एन्ड आएको छ भने अथवा बट आएको छ भने त्यसको अगाडि चाहिँ कमा हुने गर्दछ। कम्प्लेक्स सेन्टेन्स भनेको त्यसमा एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ, मिनिमम हुनै पर्यो, र त्यसमा एउटा या दुईवटा भन्दा बढी चाहिँ डिपेन्डेन्ट क्लज सँगै मिलेर आएको हुन्छ। यसमा खासमा हामीले बुझ्छौँ सबअर्डिनेट क्लज भन्छौँ यसलाई चाहिँ। यसमा प्रायः जसो हजुरलाई because भयो, although, even though, in spite of, despite, यसरी आएर बनेको सेन्टेन्स यसमा पर्ने गर्दछ। र यो सेन्टेन्स चाहिँ थोरै लङ हुन्छ अरूभन्दा पनि। इक्जाम्पलमा दिन्छु हजुरलाई, I stayed home because I was sick. आउनुहोस्, कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्स कसलाई भनिन्छ भन्ने कुरो सिक्छौँ। कम्प्लेक्स सेन्टेन्ससँगै आयो भने अप्सनमा हजुरलाई के गर्न सक्नुहुन्छ र कसरी पत्ता लगाउनुहुन्छ यो सेन्टेन्स कम्पाउन्ड र कम्प्लेक्स मिलेर बनेको छ त, जसमा दुईवटा इन्डिपेन्डेन्ट क्लज हुनुपर्छ र साथमा एटलिस्ट एउटा डिपेन्डेन्ट क्लज हुनुपर्छ। While I was cooking dinner, the mobile rang and my brother received it. यसरी जुन सेन्टेन्स बनेको हुन्छ यसलाई चाहिँ हामीले भन्छौँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स। किन अब यस्तै भिडियोको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र हामी हाम्रो फेसबुक पेज, युट्युबको लिङ्क पनि डिस्क्रिप्सनमा राखेर तपाईँहरूलाई केही यसैको बारेमा डिस्क्राइब गरिदिएको छु विथ इक्जाम्पल। यसलाई प्लिज वाच गर्नुहोला। Thank you.